नमस्कार साथीहरू, हजुरहरू सबैले भगवान महादेव र देवी पार्वतीका कान्छा सुपुत्र भगवान श्री गणेशको बारेमा त सुन्दै आउनुभएको छ, तर के हजुरहरूलाई थाहा छ भगवान गणेश बाहेक शिव र पार्वतीका अर्का पनि पुत्र हुनुहुन्थ्यो? उहाँको नाम हो कार्तिकेय। आउनुहोस् साथीहरू, आज म हजुरहरूलाई उनै भगवान कार्तिकेयको कहानी सुनाउनेछु। एक समयको कुरा हो, यस त्रिलोकलाई त्रासित गर्दै तारकासुर नाम गरेको एउटा राक्षसले सबै देवताहरूको सत्ता कब्जा गरेर त्रिलोकमै शासन गर्न लाग्यो। उसको शासनबाट सबै देवताहरू पीडित भएर भगवान ब्रह्माका समीपमा गए र तारकासुरको वधको लागि भगवान ब्रह्मासँग प्रार्थना गर्न लागे। ब्रह्माजीले त्यस तारकासुरलाई वरदान दिनुभएको थियो। तारकासुरले धेरै समय सहस्र वर्ष तपस्या गरेर ब्रह्माजीसँग यो वर मागेको थियो कि हे ब्रह्माजी, मलाई केवल शिवजीको पुत्रले मात्र मार्न सकोस्, अरू कसैले पनि, कुनै पनि देवताले, मनुष्यले, जनावरले कसैले पनि मेरो वध गर्न नसकोस्। तारकासुरको त्यस्तो वर भगवान ब्रह्माजीले स्वीकार गर्नुभयो र तथास्तु भनेर ब्रह्माजीले तारकासुरलाई त्यही वर दिनुभयो। तारकासुरलाई लाग्यो कि अब तारकासुरको वध कहिले हुँदैन, किनकि शिवजी त परम योगी र वैरागी हुनुहुन्छ, उहाँको पुत्र कसरी उत्पन्न हुन सक्छ? त्यसै कारणले त्यस तारकासुरले सबै तिनैवटा लोकमा उत्पात मचाउन लाग्यो, जसद्वारा देवताहरू धेरै परेशान हुन लागे। अनि उनीहरू सबै मिलेर ब्रह्माजीका समीपमा गए। ब्रह्माजीले सबै देवताहरूलाई आफ्नो साथमा लिएर विष्णु भएका ठाउँमा लानुभयो र तारकासुरलाई दिएको वरदानको बारेमा भन्न लाग्नुभयो। त्यही वरदानको निवारणको लागि सबै देवताहरू मिलेर भगवान महादेवको विवाह गरिदिने योजना बनाउनुभयो। विवाह गरिदिने, तर त्यस्ता परम वैराग्य र योगी भगवान महादेवको विवाह कुन चाहिँ स्त्रीसँग गरिदिने होला भनेर सबै देवताहरू एकदमै चिन्तित हुन लागे। त्यसै बेला देवताहरूको मनमा यो स्मरण भयो कि माता सतीले आफ्नो पूर्व देहलाई त्यागेर पुनः हिमालय पर्वतकी कन्या भएर उत्पन्न हुनुभएको छ र उहाँको नाम पार्वती राखिएको छ। त्यही माता पार्वतीसँग देवताहरूले शिवजीको विवाह गर्ने निर्णय गरे र विभिन्न कार्यहरूको सिद्धि गरेर सबै देवताहरू मिलेर माता पार्वती र शिवजीको विवाह सम्पन्न गरिदिए। विवाह सम्पन्न भएपछि भगवान महादेव र देवी पार्वती अत्यन्तै प्रसन्न चित्त हुनुभयो र उहाँहरू एकान्तमा सहस्र वर्षसम्म रमण गर्न लाग्नुभयो। एक सहस्र वर्ष बित्दा पनि जब महादेव र माता पार्वतीका कुनै पुत्र उत्पन्न भएनन्, तब देवताहरू एकदमै चिन्तित हुन लागे र उनीहरू सबै मिलेर फेरि ब्रह्माजी कहाँ गए। ब्रह्माजीलाई सबै कुरा भनेर उनीहरू ब्रह्माजीलाई साथमा लिएर फेरि विष्णु भएका गए। विष्णुजीले पनि सबै कुराहरूको स्मरण र मनन गर्दै महादेव र पार्वतीजीलाई खोज्दै खोज्दै विभिन्न पर्वतहरूमा देवताहरूका साथ जानुभयो। कैलाश पर्वतकै समीपमा एउटा ठुलो पर्वतमा माता पार्वती र शिवजी एकान्तमा बसेर रमण गर्दै हुनुहुन्थ्यो। त्यसै बेला देवताहरू त्यहाँ आइपुगे र शिवजीको पुकार गर्न थाले। जब एकान्तमा शिवजी र पार्वती रमण गर्दै हुनुहुन्थ्यो, त्यसै बेला अचानक देवताहरू आएको कारण शिवजीको वीर्य माता पार्वतीको गर्भमा पस्न नपाई भुइँमा स्खलित भयो, जसकारण पार्वती माता र शिवजी एकदमै क्रुद्ध हुनुभयो। त्यसैले माता पार्वतीले सबै देवताहरूलाई श्राप दिँदै भन्न लाग्नुभयो, हे देवता हो, तिमीहरूको कारणले आज शिवजीको वीर्य मेरो गर्भमा स्थापित हुन पाएन, जसको कारण म तिमीहरूलाई श्राप दिन्छु कि तिमीहरूमध्ये कसैको पनि सन्तान उत्पत्ति नहोस्। त्यस श्रापका कारण सबै देवताहरू एकदमै भयभीत भए। शिवजीको भुइँमा खसेको त्यो वीर्य माता पृथ्वीले थाम्न सक्नु भएन। त्यो वीर्य अग्निको तेजभन्दा पनि तेजिलो थियो। त्यसै बीचमा देवताहरूको सल्लाहले त्यस वीर्यलाई अग्निदेवले परेवाको रूप धारण गर्नुभयो र आफ्नो चुच्चोले भक्षण गर्नुभयो, जसकारण शिवजी अग्निदेवदेखि एकदमै क्रुद्ध हुनुभयो। जसकारण अग्निदेवलाई शिवजीले श्राप दिँदै भन्नुभयो, हे अग्नि, तिमीले मेरो वीर्य, मेरो तेजलाई भक्षण गरेका छौ, यो एकदमै लाजमर्दो कार्य हो। त्यसैले अबदेखि तिम्रो नाम सर्वभक्षी रहनेछ। महादेवको यस्तो कुरा सुनेर अग्निदेव एकदमै डराउनुभयो र महादेवसँग यसको निवारणको लागि प्रार्थना गर्न लाग्नुभयो। महादेव पनि अग्निदेवमाथि दया गरेर भन्न लाग्नुभयो, हे अग्निदेव, तिमी माघ मासको प्रातःकाल उठेर जुन स्त्रीहरू स्नान गर्न आउँछन् तिनै स्त्रीको गर्भमा यो तेजलाई छोडिदिनु। महादेवको यस्तो कुरा सुनेर अग्निदेव एकदमै प्रसन्न हुनुभयो र त्यसै गर्न लाग्नुभयो। त्यसै समय प्रातःकाल, माघ मासको प्रातःकाल चार ऋषि पत्नीहरू त्यहाँ स्नान गर्न आउनुभयो र अग्निदेवले छाडेको त्यस तेजलाई धारण गर्नुभयो, जसद्वारा उहाँहरू गर्भस्थ हुनुभयो। आफ्नी पत्नीहरू गर्भिणी भएको थाहा पाएर सबै ऋषिहरू एकदमै क्रोधित हुनुभयो र त्यस गर्भलाई ऋषि पत्नीहरूले फेरि हिमालयमा छाडिदिनुभयो। हिमालयले पनि त्यस तेजलाई धारण नगर्न सकेर गङ्गामा त्यस तेजलाई बगाइदिनु भयो। माता गङ्गाले पनि त्यस तेजलाई धारण गर्न नसकेर सरकण्डको एउटा वनको झाडीमा छोडिदिनु भयो। त्यही झाडीमा त्यो तेज मार्गशीर्ष महिनामा एउटा बालक भएर प्रादुर्भाव भयो। यसरी त्यस तेजले महादेवको पुत्र भएर एउटा बालकको रूप धारण गर्यो। आकाशमा विश्वामित्र ऋषि पनि त्यहाँ त्यस बालक भएको ठाउँमा आइपुग्नुभयो र त्यस बालकले ऋषि विश्वामित्रलाई बोलाउँदै भन्यो, हे ऋषि, हे ब्रह्म ऋषि, हजुर मेरो संस्कार गरिदिनुहोस्। त्यस बालकको त्यस्तो कुरा सुनेर विश्वामित्र ऋषिले भन्नुभयो कि हे बालक, म त क्षत्रिय हुँ, क्षत्रिय भएर मैले तिम्रो संस्कार कसरी गरिदिन सक्छु? ऋषिको त्यस्तो कुरा सुनेर बालकले भन्यो, हे ऋषि, हजुर आजदेखि मेरो कृपाले ब्रह्म ऋषि हुनुभयो। हजुर क्षत्रिय कुलमा उत्पन्न भएर पनि ब्राह्मणै हुनुहुन्छ, त्यसैले हजुरले मेरो संस्कार गरिदिनुहोस्। यति भनेर त्यो बालक चुप भए र ऋषि विश्वामित्रले पनि त्यस बालकको संस्कार गरिदिनु भयो। त्यसपछि केही समयसम्म ती बालक त्यहीँ स्थापित भएर धेरै समयपछि छवटी कृतिका आएर त्यस बालकलाई आफ्नो लोक लिएर जानुभयो र त्यस बालकको नाम कार्तिकेय रहन गयो। सबै कृतिकाहरूले त्यस बालकको पालन पोषण गर्न लागे र कार्तिकेयजी पनि कृतिकाहरूसँग दिनै दिनै बढ्दै जान लाग्नुभयो। एक दिन माता पार्वतीले अचानक शिवजीसँग यो प्रश्न गर्नुभयो कि हे महादेव, हजुरद्वारा स्खलित भएको त्यो तेज कहाँ छ? माता सतीको यस्तो कुरा सुनेर महादेवजी त्यस तेजका बारेमा सबै देवताहरूलाई सोधपुछ गर्न लाग्नुभयो र त्यो तेज बालक रूपमा माता कृतिकाहरूसँग भएको कुरा थाहा पाउनुभयो र सबै देवताहरूलाई आग्रह र आज्ञा गरेर त्यस तेजलाई कैलाशमा ल्याउन अनुग्रह गर्नुभयो। देवताहरू पनि शिवजीको आज्ञा मानेर त्यस बालक कार्तिकेयलाई कृतिकाहरूबाट मागेर कैलाश पर्वतमा ल्याए र त्यहाँ ठुलो उत्सव हुन लाग्यो। जब माता पार्वतीले आफ्ना पुत्र कार्तिकेयलाई देख्नुभयो तब उहाँ एकदमै हर्षित हुनुभयो र माता पार्वतीले त्यस बालक कार्तिकेयलाई आफ्नो काखमा राखेर चुम्बन गर्न लाग्नुभयो र कार्तिकेय कैलाश आएपछि सबैतिर उत्सव हुन लाग्यो। त्यसै समय देवताहरूले शिवजीलाई तारकासुरको वधको लागि कार्तिकेयलाई आफूहरूसँग लैजाने निर्णय गरे र कार्तिकेय त्यस दिनदेखि देवताहरूका सेनापति हुन लाग्नुभयो, जसकारण कार्तिकेयलाई देवसेनाका पति भनेर पनि चिनिन्छ। कार्तिकेयले धेरै पराक्रम गरेर त्यस तारकासुर नामको दैत्यको वध गरिदिनु भयो र उहाँ फेरि आफ्ना माता पिता शिवजी र पार्वतीका साथ कैलाशमा रहन लाग्नुभयो। हस् त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र अन्य यस्तै रोचक रोचक कहानीहरू सुन्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।